सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अरण्यकाण्ड, यसमा दोहा नम्बर 3 पछिको छन्दमा यहाँहरूले ध्यान दिनुहोला। त्वदङ्घ्रिमूलये नराः भजन्ति नमत्सरा पतन्ति नो भवार्णवे वितर्कवीचि संकुले विविक्तवासिनः सदा भजन्ति मुक्तये मुदा निरस्य इन्द्रियादिकं प्रयान्ति ते गतिं स्वकम्। त्वदङ्घ्रिमूल ये नरा, हे प्रभो, जसले हजुरका चरण कमलको सेवा गर्दछ, त्वदङ्घ्रिमूल ये नराः, ये जो नराह मानिसहरू हजुरका चरण कमलको सेवा गर्दछन्, भजन्ति हीन मत्सराः, भजन्ति मत्सराहीनम, मात्सर्यले हीन भएर जसले हजुरको चरण सेवा गर्दछन्, पतन्ति नो भवार्णवे, यस्ता हजुरको चरण सेवा गर्नेवाला भवबन्धनमा, भवरूपी यस समुद्रमा खस्दैनन्, नो पतन्ति। वितर्क बीच संकुले, यो संसार त कस्तो छ, अनेक प्रकारका तर्क वितर्कहरूले भरिएको, बीच सङ्कुले यस्ता अनेक सन्देह शङ्का रूपी यो तरङ्गहरूले भरिएको यस संसार समुद्रमा हजुरको भक्ति गर्नेवाला खस्दैनन्, यसबाट पार पाउँछन्। विवेक्तवासिनः सदा, सदा विविक्तवासिनः। विविक्तः किम? विविक्तः एकान्त सेवी। विविक्तको अर्थ भयो एकान्तवासिनः सेवन गर्नेवाला। यस प्रकारका जो मानिसहरू छन्, भजन्ति मुक्तये मुदा, मुदा बडा प्रसन्नताका साथमा, आनन्दका साथमा जो हजुरको चरण कमलको भजन्ति भजन गर्दछन्। कसरी? मुक्तये, किन? मुक्तिका लागि। सबैतिरबाट निरस्य इन्द्रियादिकम, इन्द्रियादिलाई जसले निरस्य निराकरण गरिसकेको छ, निग्रह गरिसकेको छ, यस्ता ती योगीजनहरू प्रयान्ति ते गतिम स्वकम, स्वकम आफ्ना स्वरूपको गतिवाला, स्वकम हजुरको आफ्नो स्वरूपलाई ते गतिम प्रयान्ति, यस्ता महापुरुषहरू, यस्ता महात्माहरू हजुरको स्वकीय आफ्नो गतिलाई प्राप्त गर्दछन्। विविक्तवासिनः सदा भजन्ति मुक्तये मुदा निरस्य इन्द्रियादिकं प्रयांति ते गतिं स्वकं। तमेकमद्भुतं प्रभुं निरीहमीश्वरं विभुं जगद्गुरुं च शाश्वतं तुरीयमेव केवलम्। तम एकम अद्भुतं प्रभुं, प्रभुं स्वामी कस्तो हुनुहुन्छ? तम एकम, एक मात्रै हुनुहुन्छ, अर्को कोही छ? यो पनि ईश्वर अर्को पनि ईश्वर, यसो हुँदैन। मेरावाला ईश्वर तेरावाला ईश्वर, यस्तो केही हुँदैन। जसरी बिजुलीको प्रवाह चलेको छ, यसको मूल स्रोत एक छ। अब हजुरवाला बिजुलीमा हजुर पंखा चलाउनुहोस्, हजुर बल्ब लगाउनुहोस्, हजुर एसी चलाउनुहोस्, अलग अलग रूपवाला यो हजुरको प्रयोगमा निर्भर गर्दछ। तर यसको स्रोत के भयो? स्रोत एक। पंखा हजुरका घरमा चलाउनेवाला पनि एक, हजुरका घरमा एसी चलाउनेवाला पनि एक, अनि सानो 0 वाटको एलइडी लगाउनेवाला पनि एक। सबको तार त्यहीँ बाँधिएको छ। तम एकम, सबैलाई आफ्ना इच्छाका अनुसारले अलग अलग रूप दिनेवाला भएका कारणले ईश्वर कस्तो भयो? अद्भुतम, आश्चर्यमयम। प्रभुम, प्रभुको अर्थ हुन्छ स्वामी। अब स्वामी भएपछि समर्थशाली भइहाल्यो। निरीहमीश्वरं विभुम, विभुम व्यापकम ईश्वरम निरीहम इच्छा रहितम। इह, निरीहको अर्थ भयो इह, इह कामना, लालसा, चाहना, यसबाट रहित भएको जो छ ईश्वर, सारा ईशहरूमा पनि श्रेष्ठ, स्वामीहरूमा पनि स्वामी, यस प्रकारका विभुम, विभुम व्यापकम, व्यापकलाई यहाँ विभु भनियो। जगद्गुरुम च शाश्वतम, यस्ता जगद्गुरु, गुरुणाम गुरु जगद्गुरु, सबै गुरुहरूका पनि गुरु जगद्गुरु श्री कृष्णचन्द्रजी महाराज, श्री रामजी महाराज, भगवान विष्णु च शाश्वतम। शाश्वतको अर्थ के हो? जो सधैँ रहिरहन्छ, जो समाप्त हुँदैन, त्यसलाई शाश्वत भनियो। धेरै ठाउँमा शाश्वत शब्द आउँछ। भागवतमा शाश्वत शब्दका सँगसँगै सात्वत भन्ने शब्द आउँछ। यो शाश्वत भयो। एक शब्द आउँछ सात्वताम कुले, हे प्रभु हजुरको सात्वत कुलमा जन्म भएको छ। सात्वत कुल भन्नाले यदुवंशी कुल, शाश्वत भन्नाले सनातन नित्य निरन्तर जो सधैँबाट चलिआयो यस्ता। तुरीयमेव केवलम, केवलम हजुर तुरीय हुनुहुन्छ। तुरीय अर्थ कस्तो हो? तीनै अवस्थाबाट टाढा। को तीन अवस्था? जाग्रत, स्वप्न, सुसुप्ति, अनि चौथो अवस्था तुरीय, जहाँ न जाग्रत छ, न स्वप्न छ, न सुसुप्ति छ। या भनिलिनुस्, अर्को सामान्य बुझ्ने अर्थमा भन्ने हो भने प्रकृतिबाट उत्पन्न भएका तीन गुणहरू सत्व रजतम, यी भन्दा परे जसले गुणमयी सृष्टि त बनाउनुहुन्छ तर आफू स्वयं गुणबाट माथि रहनुहुन्छ, परे रहनुहुन्छ। संसारमा गुणमयी सृष्टि गर्नुहुन्छ, किनकि यहाँ त आकार चाहियो नि भाइ। हामी सबै निराकार भएपछि यो संसारको व्यवहार कसरी चल्छ? निराकारमा व्यवहार चल्छ? चल्दैन। फेरि कोसँग विवाह गर्ने, कहाँ कहाँ खेत जग्गा राख्ने, कहाँ अध्ययन गर्न जाने? त यो परमात्माको रूप हो, चेतन रूप हो प्रत्येक जीव, तर साकार रूपमा भएको छ। अब यहाँ कहीँ भगवानले एक कला दिइदिनु भएको छ, अरूको सहायताले उम्रेर आउँछन्। घाँस पातमा पनि एक कला अंश छ भगवानको। अनि यसरी जो अन्डा आदिमा जो उत्पन्न हुन्छन्, यसमा पनि एक एक कला थपिँदै गयो। अनि जो स्वेदबाट उत्पन्न हुन्छन्, झिँगा लामखुट्टे आदि, यिनमा पनि एक कला थपियो। पशुमा पुग्दा पुग्दा त जो गर्भबाट जन्म लिएर आए नि, त्यहाँ पुग्दा त पशुवाला त चार कला सम्पन्न भइहाल्छ। अनि एकदमै जड मानिस भयो भने चार कला भन्दा तल त तब पनि झर्दैन। हजुरहरूमा पाँच कला व्याप्त छ, हजुरहरू चार भन्दा अलि माथि हुनुहुन्छ। अनि यो 5 देखि 8 सम्म, 8 देखि माथि कोही मानव जाँदैन। यस्तो मानव 8 कलासम्म भगवानको कृपा, त्यसको यौगिक शक्ति, त्यसको आफ्नो योग बलले त्यो क्रमशः 5 देखि माथि बढ्दा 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 अधिकतम 8 सम्म त्यो जान सक्छ। 8 वाला त बिरलै, हामीले यस्ता सिद्धहरूलाई त हामीले भेट पनि गर्न पाउँदैनौँ, दर्शनै हुँदैन। तर पनि मानव जीवनमा 8 कलाको सम्भव छ। 8 देखि माथि सब देव रूप भए। कहाँसम्म? ती सामान्य शक्तिवाला भएनन्, दिव्य शक्तिवाला भए। कहाँसम्म? 15 सम्ममा भनियो कि अंशावतार हुन्, अंशले अवतार लिए। अनि जसलाई पूर्ण अवतार भनियो, पूर्ण अवतारमा 16 कला पूर्ण भयो। सारा सृष्टिको अंश कथा मैले वर्णन गरिदिए। यो सारा सृष्टि कुनै न कुनै अलिकति कम थोरै ज्यादा बढी जे भए पनि भगवानको अंशले युक्त छ यो संसार। अंश तलमाथि होला, तर केही न केही अंशले युक्त छ। त यहाँ के भयो? तुरीयमेव, यो संसार बनाउन त गुण चाहियो नि, प्रकृति चाहियो। प्रकृति चाहियो त प्रकृतिका साथी त गुण हुन्, ती गुणैमा लटपटिएर यो संसार बनाउनुहुन्छ। तर जो बनाउनेवाला छन् प्रकृतिभन्दा पनि माथि हुन्, उनै तुरीयमेव केवल, जो केवल आफ्नो रूपमा स्थित हुनुहुन्छ, यस्ता केवली प्रभु, यस्ता हजुरलाई म नमस्कार गर्दछु। तमेकमद्भुतं प्रभुं निरीहमीश्वरं विभुं जगद्गुरुं च शाश्वतं तुरीयमेव केवलं भजामि भाववल्लभं कुयोगिनां सुदुर्लभं स्वभक्तकल्पपादपं समं सुसेव्यमन्वहं। भजामि भाव वल्लभं। वल्लभ माने प्रिय। जस्तै एउटा हामीले शब्द भनौँ जानकी वल्लभ। जानकी वल्लभको अर्थ के भयो? श्री रामजी, यानि कि सीताजी का प्यारा। को भए? श्री रामजी। अब यहाँनिर के भनियो? भाव वल्लभम, त अर्थ खुल्यो। जानकी वल्लभ भनेपछि सीताजी का प्यारा, भाव वल्लभ भनेपछि भावका प्यारा भगवान श्री रामलाई भजामी। त भगवान के का प्यारा हुनुहुन्छ? भावका प्यारा हुनुहुन्छ। भावले महत्व राख्दछ। कुयोगिनाम सुदुर्लभम, जो भाव प्रकट गर्दैन, जो तमोगुणी छ, जो ज्यादा रजोगुणी छ, देखावामा ज्यादा रुचि राख्छ, ती सुयोगी होइनन्, कुयोगी हुन्। यस्ता कुयोगीहरूका लागि भगवान सुदुर्लभम, दुर्लभ त प्राप्त गर्न नसकिने भइहाल्यो, सु जोडिदियो, सु माने अझ ज्यादा टाढा। स्वभक्त कल्प पादपम, कुयोगीहरूका लागि टाढा टाढा, दर्शन दुर्लभ, अनुभव दुर्लभ। स्वभक्त आफ्ना भक्तका लागि, जो आफ्ना प्यारा छन् उनीहरूका लागि कल्प पादपम, पादप भनिन्छ वृक्षलाई, त यहाँ के भयो? कल्प वृक्ष। आफ्ना भक्तका लागि भगवान कल्प वृक्ष सरीका हुनुहुन्छ। यस्ता हजुरलाई नमामि, म नमन गर्दछु। समम सुसेव्यमन्वहम, समम सुसेव्यम, हजुर कस्तो हुनुहुन्छ? सुसेव्यम समम, सधैँ सुन्दर रूपले सेवनीय हुनुहुन्छ, सेवन गर्ने योग्य हुनुहुन्छ। अन्वहम, अन्वहमको अर्थ भयो फलो गर्नु। हजुरलाई म अनुसरण गर्दछु। केले? हजुरको भजनले, हजुरको सेवाले। म निरन्तर हजुरको सेवा गर्दछु, भजन गर्दछु। भजामि भाववल्लभं कुयोगिनां सुदुर्लभं स्वभक्तकल्पपादपं समं सुसेव्यमन्वहम् अनुपरूपभूपतिं नतोऽहमुर्विजापतिं प्रसीद मे नमामि ते पदाब्ज भक्ति देहि मे। हे प्रभु, हजुरको रूप कस्तो छ? अनुपरूप, अनुप कहीँ उपमा दिने जस्तो कहीँ छैन, उपमाले रहित छ हजुरको रूप। कहीँनिर भन्छौँ यी आँखा कस्ता, त्यहाँनिर हामीले के भन्छौँ? कमल जस्ता ठुल्ठुला आँखा। त उपमा गयो कि गएन? उपमाको अर्थ यो भयो, कस्ता आँखा? कमल जस्ता आँखा। कस्तो गम्भीर? समुद्र जस्तो गम्भीर। यस प्रकारले जो उपमा हामी त्यसमा थप्छौँ त हजुर कस्तो रूपवाला हुनुहुन्छ? अनुप, हजुरका लागि कुनै उपमा छैन। भूपतिम, यो संसारका हे स्वामी, नतोहम, म हजुरका सामुन्ने नतमस्तक हुन्छु। नतोहम नतमस्तक हुन्छु। उर्विजापतिम, उर्विजा अब यो पृथ्वीबाट उत्पन्न हुनेवालाको, पृथ्वीबाट को उत्पन्न भए? सीताजी। त यस्ता सीताजीका हजुर पतिम, यस्ता श्री रामलाई नमस्कार गर्दछु। प्रसीद मे, हे प्रभु म माथि प्रसन्न हुनुहोस्। नमामि ते, हजुरलाई म नमस्कार गर्दछु। पदाब्ज भक्ति देहि मे, म एक याचना गर्छु हजुरसँग, मलाई देहि मे, मलाई दिनुहोस्। के दिनुहोस्? भक्ति देहि, मलाई हजुरले भक्ति दिनुहोस्। कस्तो भक्ति? पदाब्ज भक्ति देहि मे। पद धन अब्ज, पद माने चरणको, अब्ज माने कमलको, चरण कमलको भक्ति मलाई दिनुहोस्। यस्ता हजुरलाई म नतोहम, म हजुरलाई नतमस्तक भएर प्रणाम गर्दछु। उर्विजा यहाँ छ नि, यो सीताजीका लागि, किनकि पृथ्वीबाट उत्पन्न भई, जा माने उत्पन्न हुने वाली, उर्वी माने पृथ्वी, अप माने जल, त्यसबाट ज माने उत्पन्न हुनेवाला कमल, पदाब्जको चरण कमल। अनुपरूप भूपतिम नतोहमुर्विजापतिम प्रसीद मे ननामि ते पदाब्ज भक्ति देहि मे। पठन्ति ये स्तवम् इदं नरादरेण ते पदं व्रजन्ति नात्र संशयं त्वदीय भक्ति संयुता। हे प्रभु, मैले यो स्तुति हजुरका लागि गाए, यो मैले मात्रै गाएको होइन, संसारका तर्फबाट मैले गाएको हुँ। जसले यस स्तुतिलाई प्रेमपूर्वक पाठ गर्दछन्, पठन्ति पढ्दछन्, ये जो जो या जुन मनुष्य, स्तवम यो स्तुतिलाई, स्तवम इदम यस स्तुतिलाई जसले प्रेमपूर्वक पढ्दछ, नरादरेण, नरादरेणको अर्थ के भयो? यो नरः आदरेण पठति, जो मानिस आदरपूर्वक पढ्दछ, के गर्दछ? ते पदम व्रजन्ति, तलसँग जोड्नुहोस्, ते हजुरका पद माने चरण कमलमा व्रजन्ति, उनीहरू पुग्दछन्, हजुरको चरण कमललाई प्राप्त गर्दछन्। नात्र संशयम, यसमा कुनै संशय छैन। अनि ती कस्ता हुन्छन् यो स्तोत्र पाठ गर्नेवाला? त्वदीय भक्ति संयुता, हजुरको भक्तिले युक्त हुन्छन्, हजुरको चरण कमलमा प्राप्त गर्दछन्, यसमा कुनै संशय छैन। पठन्ति ये स्तवम् इदं नरादरेण ते पदं व्रजन्ति नात्र संशयं त्वदीय भक्ति संयुता। बिनती करि मुनि नाई शिरो कह कर जोरी बहोरी। चरण सरोरुह नाथ जनी कबहु तजै मति मोरी।
एक पहिले प्रसङ्ग मैले हजुरसँग भन्छु। अयोध्याबाट सीता माताजी आउने बेलामा तापस वेशमा आउनुभयो, राजसी वेश त्याग गर्नुभयो, गरगहना खोलेर बुझाइदिनु भयो कोषमा। यति त हजुरलाई स्मरण छ नि, सारा गहना खोलेर बुझाइदिनु। अब जब रावणले हरण गरेर लग्यो, त्यस बेला त्यो बानरहरूलाई देखेर किष्किन्धा पर्वतको माथि विमानबाट जाँदै गरेकी सीताजीले गहना आभूषण फालेको कुरा पनि त सुन्नु भएको छ। जब सब आभूषण अयोध्यामा छोडेर आएकी थिइन् भने अब ती आभूषण कहाँबाट आए? यस्ता वस्त्र दिनुभयो अनुसुईया माताले, जो वस्त्र आज जो वस्त्र छ भोलि नयाँ हुने, आफै भित्र राखी राखी नयाँ हुने, पर्सि अर्को नयाँ हुने, दिव्य दिव्य आभूषण त्यही दियो अनुसुईया माताले। अब यसमा प्रसङ्ग आउँछ। अनि राम्रो स्त्री धर्मको शिक्षा पनि अनुसुईया माताबाट सीताजीले ग्रहण गर्नुभएको हो। त्यसैले यो वाला भाग, यो वाला रामायणको अरण्यकाण्डको यो अंश धेरै महत्त्वपूर्ण कहलिन्छ।
बिनती करी मुनि,
मुनि अत्रिजीले भगवान श्री रामप्रति बिन्ती गर्नुभयो, निवेदन गर्नुभयो, स्तुति गर्नुभयो। नाई शिर, आफ्नो शिरलाई निहुराउनु भयो, झुकाउनु भयो, राम्ररी मनोभावले प्रणाम गर्नुभयो। कह कर जोरी बहोरी, बहोरी फेरि हात जोडेर यो स्तुति गर्नुभयो, आफ्नो ठाउँमा ठिक छ। यो स्तुति गरिसकेपछि बहोरी अत्रि मुनिले हात जोडेर भन्नुहुन्छ,
चरण सरोरुह नाथ जनी कबहु तजै मति मोरी।
हे प्रभु,
अब मैले मागेर त के हुन्छ, हजुरको कृपा भयो भने सब हुने हो। त एक काम हजुरले गरिदिनु पर्यो, म जस्तो अवस्थामा रहे पनि, जहाँ रहे पनि, मैं जहाँ भी रहूं, हजुरले मति मोरी मेरो बुद्धिलाई यसो गरिदिनु पर्यो। कसो? चरण सरोरुह नाथ, हे नाथ, चरण माने चरण, सरोरुह माने कमल। हे नाथ, हजुरका चरण कमललाई मेरो यो बुद्धिले कबहु जनी तजय, कहिले पनि त्याग नगरोस्, यस्तो बुद्धि मेरो बनाइदिनुहोस्। हजुरको चरण कमलको ध्यान सधैँ आइरहोस्, अरू मलाई केही पनि चाहिएन। बिनती करी मुनि नाई सिरो, कह कर जोरी बहोरी। चरण सरोरुह नाथ जनी, कबहु तजय मति मोरी। अनुसुईया के पद गही सीता, मिले बहोरी सुशील विनीता। ऋषि पत्नी मन सुख अधिकाए, आशीष देई निकट बैठाए। अनुसुईया के, अनुसुईया जो कसैसँग असूया छैन, कसैसँग पनि ईर्ष्या राख्नेवाला होइन, यस्तो नाम हो अनुसुईया। त माता अनुसुईयाका चरण कमलमा पद गही, चरणमा गही समातेर कसले? सीताजीले माता अनुसुईयाको चरणलाई समात्नु भयो। मिली बहोरी, त्यसपछि भेट गर्नुभयो। सुशील विनीता, कसरी? राम्रो स्वभावका सहित, विनीता नम्र स्वभावका सहित। ऋषि पत्नी मन सुख अधिकाई, सीताजीलाई आफ्ना सामुन्ने आएको देखेर अनुसुईया माताको मनमा ज्यादै सुख उत्पन्न भयो, ज्यादै हृदय गदगद भयो। अनि यथायोग्य आशीर्वाद दिनुभयो माताजीले। निकट बैठाई, आफैसँग आफ्नै नजिकमा माता अनुसुईयाले बसाल्नुभयो। अनुसुईया के पद गई सीता, मिले बहोरी सुशील विनीता। ऋषि पत्नी मन सुख अधिकाए, आशीष दे निकट बैठाए। दिव्य बसन भूषण पहिराए, जे नित नूतन अमल सुहाए। कह ऋषि बधु सरस मृदु बानी, नारी धर्म कछु ब्याज बखानी। दिव्य वसन आशिष देई निकट बैठाई। अनुसुईया माताले सीताजीलाई आशीर्वाद दिनुभयो, आफ्ना नजिकमा बसाल्नुभयो। अनि शरीरमा लगाएका ती वस्त्र माताजीलाई चित्त बुझेन। हेर्नुभयो त केही आभूषण छैन। माता अनुसुईयालाई बडा दुःख लाग्यो। भित्र राखेका थिए यसो होइन, त्यो दिव्य शक्ति माताजीमा थियो, अनुसुईया मातामा। यस्ता दिव्य वस्त्रहरू प्रकट गर्नुभयो। हालाकि सीताजी पनि जगतजन्य हुन्, शक्ति स्वरूपा हुन्, आफै पनि उहाँले यस्तो भाव, यस्तो माया, यस्ता दिव्य वस्त्र प्रकट गर्नु सक्नुहुन्थ्यो।
तर सीताजीले प्रकट गर्नु भएन। आफै आफ्ना लागि वस्त्र प्रकट गर्नु यो उपयुक्त भएन। यहाँनिर अनुसुईयाजीका माध्यमबाट माता अनुसुईयालाई राम्रो लागेन, दिव्य वसन भूषण पहिराए, अनि उहाँले त लगाइदिनु भयो राम्रा राम्रा दिव्य दिव्य वस्त्रहरू, दिव्य आभूषणहरू पहिराइदिनु भयो। यी वस्त्रको दिव्यता कस्तो थियो? जे नित नूतन अमल सुहाए, जे नित नूतन अमल सुहाए, जे कस्ता दिव्य वस्त्र महाराज, नित नूतन सधैँ आफै नयाँ बन्ने, आज राखिदिनु भयो भोलि दिन नयाँ बनेर आउनु। अनि अमल मैल रहित, दोष रहित, पुरानोपनले पनि रहित, अनि नित नयाँ नयाँ सुहाए, सुन्दर सुन्दर बन्दै जाने। कह ऋषि वधु सरस मृदु बानी, ऋषि वधु ती अत्रिपत्नी माता अनुसुईयाजीले कह भन्नुभयो, सरस बडा प्रेम रसले युक्त भएर मृदुवाणी कोमल वाणीमा आशीर्वादका साथमा ज्ञान पनि दिनुभयो। अहिले आफूले गर्नुपर्नेवाला धर्मको निर्वहन त्यसको पनि ज्ञान दिनुभयो। के भन्नुभयो? नारी धर्म कछु ब्याज बखानी, ब्याज बखानी, ब्याज केलाई भनिन्छ? बहानामा, ब्याजको अर्थ हो बहाना। सीताजीलाई आशिष दिने बहानामा सारा संसारका लागि कछु नारी धर्म बखानी, केही नारी धर्मका बारेमा माता अनुसुईयाले वर्णन गर्नुभयो। यस प्रकार भन्न लाग्नुभयो, दिव्य वसन भूषण पहिराए, जे नित नूतन अमल सुहाए, कह ऋषि वधु सरस मृदु बानी, नारी धर्म कछु ब्याज बखानी, मातु पिता भ्राता हितकारी, मित प्रद सब सुनु राजकुमारी, अमित दानी भरता वैदेही, अधम सो नारी जो सेवन ते। सुनु राजकुमारी, हे राजकुमारी सुन, हे सीता सुन, मातु पिता भ्राता हितकारी, माताजी पिताजी भ्राता भाइ यी सबै सम्बन्धीहरू हितकारी हुन्, कल्याण गर्नेवाला हुन्, यसमा दुई राय छैन। मितप्रद सब सुन, हितकारी त हुन् तर हितको एउटा सीमा छ, उनीहरू एउटा सीमामा बाँधिएका छन्, अमित छैनन्, मित छन्। मितप्रद। माताको सीमा, पिताको सीमा, भाइको सीमा, माइतीको सीमा, बन्धुबान्धवको सीमा, अरू सम्बन्धीको एक सीमा छ, त्योभन्दा ज्यादा उनीहरू हितकारी हुन सक्दैनन्। मितप्रदको अर्थ के भयो? एक सीमासम्म नै सुख दिनेवाला हुन्छन्। मित माने सीमासँग, प्रद माने सुख दिनेवाला हुन्छन्। अमित छैनन् यिनी। अमित को हुन्छ? पत्नीका लागि विवाह गरिसकेपछि अरू सबै मित हुन्, पति अमित हुन्छ। अमित दानी, अमित दान गर्नेवाला, भरता वैदेही, पतिले त भर्ता भन्नाले पतिले असीम सुख दिनेवाला, दानी दान गर्नेवाला, अमित अमित सुखको दान गरिदिन्छन्। अब यति सब भएर पनि अधमसो नारी, यस्ती कोही नारी जसले पतिको सेवन छोडेर, पतिको सेवा छोडेर अर्कोको सेवा गर्न लाग्दछ, यस्ती नारीलाई अधम भनिएको छ। जो सेवन त्यही, यति सब असीमित फल दिनेवाला, सुख दिनेवाला पति भएर पनि त्यसको सेवा नगर्नेवाला नारीलाई अधम भनिएको छ। मातु पिता भ्राता हितकारी, मित प्रद सब सुनु राजकुमारी। अमित दानी भरता वैदेही, अधम सो नारी जो सेवन तेही। धीरज धर्म मित्र अरु नारी, आपद काल परिखी अहि चारी। वृद्ध रोग बस जड़धनहीना, अंध बधिर क्रोधी अति दीना। ऐसे हो पति कर किए अपमान, नारी पाव जम पुर दुख नाना। एक ही धर्म एक व्रत नेम, काय वचन मन पति पद प्रेमा। सुख के सब साथी दुख में न कोई। सुखका सबै साथी हुन्छन्। हेर्नुहोस्, प्रत्येकका जीवनमा यो कुरा आउँछ, तर दुःख आइपरेमा त्यस बेला सबै पछि हट्छ, त्यस बेला साथ दिनेवाला कोही हुँदैन। तब यहाँनिर अनुसुईया माता एउटा संकेत गर्दै हुनुहुन्छ सीता मातालाई, आपत परेको बेलामा यी सबैको परीक्षा हुन्छ। आपत्तिमा सारा संसारले साथ दिँदैन। आपतकाल परीखी चारी, आपत्ति परेको बेलामा चार चिजको परीक्षा हुन्छ। धीरज धर्म मित्र अरु नारी। धैर्यको पनि परीक्षा हुन्छ आपत्तिमा। ज्यादा दुःख आयो, विपत्ति आयो, त्यस बेला त्यसको धैर्य रहन्छ कि रहँदैन, धैर्य रहन्छ कि डगमगाउँछ। अरूलाई उपदेश गर्न त सजिलो हुन्छ, आफैमा आइपरेको बेलामा पनि धैर्य रहन्छ कि नै? यो आपत आएपछि धैर्यको परीक्षा हुन्छ। अनि धर्म राम्रै चलिरहेछ भने आफ्नो कर्तव्य कर्म त सबले निर्वहन गर्छ, विपरीत अवस्था आएमा पनि के आफ्नो कर्तव्य कर्म गर्छन्, यसको पनि परीक्षा हुन्छ। मित्र सुख के सब साथी दुख में न कोई। सुखमा त सबै साथी हुन्छन्, अनेक मित्रमण्डली होलान् हजुरका, तर दुःख परेका बेलामा उनीहरू नजिक आएर सहानुभूति पनि दिन लायक सम्झँदैनन्, उनीहरूले त्यो ठान्दैनन्। मैले गएर दुःखका बेलामा अलिकति सहानुभूति त दिएर आउँ, अरू म के गर्न सक्छु। मित्र पनि टाढिन्छन्। त्यसैले चिन्नुहोस्, धैर्य हो कि होइन, धर्ममा अडिग छु कि छैन, को मेरो मित्र हो, को मेरो मित्र होइन। जो आपतकालमा साथ दियो जसले, त्यो मित्र हो। सुखमा साथ हिँडेर काँध से काँध मिलाएर मित्र हुँदैन।
यस्तै हे सीता, हामी नारी जातिका हौँ, हामीहरू नारी हौँ, हाम्रो परीक्षा पनि आपतकालमा हाम्रो परीक्षा हुन्छ। त्यसैले तिमी पनि आफ्नो धैर्यलाई, आफ्नो धर्मलाई, आफ्ना मित्रलाई र आफ्नो नारी धर्मलाई राम्ररी चिन। नारीको परीक्षा त्यही हो जो आपत परेको बेलामा पनि पतिका साथबाट अलग नहोस्। त यी चारको आपतकालमा परीक्षा हुन्छ। एक धैर्यको परीक्षा हुन्छ, दोस्रो धर्मको परीक्षा हुन्छ, तेस्रो मित्रको परीक्षा हुन्छ, चौथो नारीको परीक्षा हुन्छ। यसमा जो उत्तीर्ण भयो त्यो सफल धर्मवाला, सफल धैर्यवाला, सफल मित्रवाला, सफल नारी त्यो कहलिन्छ। अब नारी हौ, त्यसैले मैले नारी धर्मको बारेमा तिमीसँग यो कुरा भन्दछु, त्यसलाई ध्यानपूर्वक सुन। के सुन? वृद्ध रोग बस जडधनहीना। पतिको एकै अवस्था नहोला सीता, आज युवा छ, भोलि गएर वृद्ध हुन सक्छ, बुढो होला पति, या अहिले नै हामी आफ्नो प्रारब्धका अनुसार बुढो पति पायौँ, या हामीलाई थाहा थिएन उसका प्रारब्धका अनुसारले रोगले समात्यो, रोगवश जड ज्ञानी छैन, मूर्ख पति फेला पार्यो। धनहीना, संसारको धन ऐश्वर्य नभएको पनि हुनसक्छ, पहिलेदेखि अन्धा थियो वा पछि आएर नेत्रले हीन भयो, दृष्टिले हीन हुन पुग्यो, बधिर यस्तै कानवाला शक्तिले पनि हीन हुन पुग्यो, बहिरा भयो। राम्रै थियो, केही कारणले क्रोध गर्न थाल्यो, क्रोधी भयो, अति दीना, ज्यादै दरिद्र भयो। यस्तो अवस्थामा पनि जस्तो भए पनि वृद्ध होस्, रोगवाला होस्, मूर्ख होस्, धनीहीन होस्, अन्धा बहिरा क्रोधी ज्यादै दरिद्री जस्तो भए पनि ऐसे हु पति कर किए अपमाना। याद राख, यदि यस्ता आफ्ना पतिलाई यस्तो भनेर हेला गर्यो भने अपमानाको अर्थ के भयो? एकदमै बीच बीचमा तिमी त यस्तो, तिमी त उस्तो भनेर जो हेला गर्दै रहन्छौ, यसलाई भनियो ऐसे हु पति कर के अपमाना। यदि यस्तो पति छ, राम्रो भए त राम्रै भइहाल्यो, यदि यस्तो छ, यस्तामा अपमान गर्यौं भने नारी पाव जमपुर दुख नाना, यस्ती नारीले यमपुरका अनेक प्रकारका दुःखका यातनाहरू भोग्नु पर्दछ। एकै धर्म, नारीका लागि धर्म के हो? नारीका लागि व्रत के हो? नारीका लागि नियम के हो? एकै धर्म एक व्रत नेमा। स्त्री जातिका लागि एक धर्म, एक व्रत, एक नियम, काय वचन मन पति पद सेवा। काय माना शरीरले, वचन आफ्ना वाणीले, मन आफ्ना हृदयबाट, पति पद प्रेम, पतिका चरण कमलमा प्रेम रहोस्, आफ्ना पति बाहेक अन्यत्र ज्यादा प्रेम नरहोस्। त यो धर्मलाई स्वीकार गर्नु। धीरज धर्म मित्र अरु नारी, आपद काल परखी अहिचारी, वृद्ध रोग बस जड़ धनहीना, अन्ध बधिर क्रोधी अति दीन, ऐसे पति कर किए अपमान, नारी पाव जम पुर दुख नाना। एकै धर्म एक व्रत नेमा, काय वचन मन पति पद प्रेमा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरू सबैलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद, साधुवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम। ओम नमन।